तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ होला सायद, उहाँ आइसकेको छैन। अतिथिमा हाम्रो the power न्युजका भाइ दीपक भाइ, हाम्रो सम्पूर्ण ज्येष्ठ, मेरो आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। हामीहरूले पहिलो वर्ष पनि हामीहरूले यस्तै गरेर दिवा सेवा कार्यक्रम कति 22 हप्ता जति चलाएका थियौँ। तपाईँहरू सबैजना आएर बस्नुहुन्थ्यो। तपाईँहरूको खुसीको लागि, तपाईँहरूको आनन्द, एक किसिमको रमाइलोको लागि नै हामीले तपाईँहरूको लागि भनेर यो कार्यक्रम चलाएका छौँ। हामीले ज्येष्ठ नागरिक कल्याण समितिको गठन गरेर उहाँहरूको पदाधिकारीहरूको बिच अनुसारले नै, उहाँहरूको भनाइ अनुसारले नै हामीले यो कार्यक्रम चलाएका छौँ, चलाउँदै आइरहेका छौँ। ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम पनि चलाउनुपर्छ भनेर यो कार्यक्रम चाहिँ हामीहरूले शनिबार शनिबार 1 बजेदेखि मनोकामना मन्दिरमा चलाउँदै आइरहेका थियौँ। अब फेरि पनि 2 महिना जति भयो यो स्थगित भएको, त्यो फेरि रेगुलरमा लाउनुपर्छ भनेरै हामीले फेरि यो कार्यक्रमको उद्घाटन गर्न लागिरहेका छौँ।
तन्जु म्याम, उहाँले सम्पूर्ण अतिथि लगायत आज उपस्थित बुवा आमाहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर गइसक्नु भएको छ। शनिबारको दिन भनेर पनि यो उद्देश्य नै यो कार्यक्रम त्यो रहेको छ र जम्मा 22 हप्ता यो कार्यक्रम सुरुवात भएको थियो भने अहिले शान्ता खनाल म्यामले चाहिँ पहिले नै सुरुवात गर्ने भन्दा भन्दै पनि उहाँको यो बाहिर जाने कार्यक्रमले गर्दाखेरि अलि ढिलो भयो अनि दसैँ तिहार पनि भयो, तत्कालै सुरुवात गर्ने भनेर म नभए पनि गर्नु भन्नुभएको भएर आजबाट सुरुवात गर्ने गरेका छौँ र अब कन्टिन्यू असारसम्म नै प्रत्येक शनिबार यो कार्यक्रम सुचारू हुन्छ। यो कार्यक्रम कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, कस्तो गर्दा राम्रो होला?
ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रमको उद्घाटनको समारोहमा केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद। हाम्रा यस सभाका सभाध्यक्ष तथा हाम्रा प्रमुख अतिथि या हाम्रा चाहिँ नगरका उपमेयरज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र उपस्थित यहाँ जति पनि पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनी, बुवा मुवा मेरा पक्कै होइनन्। अब सबैभन्दा खुसीको कुरो त हामीले चाहिँ वार्ड वार्डमा, ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरू गर्न पाउँदा, सञ्चालन गर्न पाउँदा अति नै हर्षको कुरा हो यो। हामी हरेक ठाउँबाट चाहिँ यस टोखामा सम्मिलित भएका व्यक्तिहरू हामी उपस्थित भएर कार्यक्रमहरू सञ्चालन गर्न पाउने, सेवा लिन पाउने कुराहरू यो पक्कै पनि खुसीकै कुरा हो। र यसमा ज्येष्ठ नागरिकहरूले मूलतया के अरे के गर्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू आफूले अलिकति मनन पक्कै पनि गर्नुपर्छ। किनभने ज्येष्ठ नागरिक भएर ज्येष्ठ नागरिक जस्तो हुनु पर्यो। हामीले ज्येष्ठ नागरिकहरूले नै हाम्रा चाहिँ बालबच्चाहरूलाई र हाम्रा सन्ततिहरूलाई हामीले पूर्वका कुराहरू के अरे चाहिँ चलिआएको संस्कृतिलाई जगेर्ना गर्ने हामीले सिकायौँ भने मात्रै सिक्नुहुनेछ उहाँहरूले। र ज्येष्ठ नागरिकहरूले मूल कर्तव्य हाम्रो ज्येष्ठ नागरिक जस्तो हामीले हुनुपर्छ।
ज्येष्ठ नागरिकहरूले कतिपय सम्मान मात्रै खोज्नुहुन्छ, आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्छ। हामीले त्यो पनि बिर्सिनु हुँदैन। हामी छोराले यसो गर्यो, बुहारीले यसो गर्यो भन्छौँ, तर हाम्रो हैसियत के हो, हामीसँग चाहिँ कति के थियो, हामीले के गरेका थियौँ ज्येष्ठ नागरिक भएर चाहिँ हाम्रा बालबालिकालाई, त्यसमा पनि हामीले अलिकति मनन गर्नुपर्छ। हाम्रो मुख्य कुरो के हो भन्दाखेरि नैतिकता भनेको गुम्दै गएको छ। नैतिकता हाम्रो पालामा हामीले नैतिक शिक्षा पनि पढ्थ्यौँ, पाठै हुन्थ्यो, क्लासै चल्थ्यो, तर यो नैतिक शिक्षा अहिले हट्दै गएको छ। यस कुरामा पनि हामीले विशेष रूपले नैतिकतामा चाहिँ हामी जोड दिनुपर्छ र हामीले आफ्नो हैसियत अनुसार छोरा बुहारीसँग पनि खोज्ने बानी बसाल्नुपर्छ। छोरा बुहारीले पनि आफ्ना ज्येष्ठ नागरिकहरूलाई कस्तो कर्तव्य निभाउनुपर्छ, के गर्नुपर्छ, छोरा बुहारीको कर्तव्य पालना गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। र हामीले ज्येष्ठ नागरिक समाज टोखाको नगरपालिका 11 वडालाई समेटेर ज्येष्ठ नागरिक सेवा समाज गठन गरेका छौँ। हामीले चाहिँ यो वैधानिक रूपमा गरेका छौँ, हामीले स्वीकृति लिएर गरेका छौँ। त्यसकारणले हामी सबै 11 वडाका ज्येष्ठ नागरिकहरू भेला हौँ। हामीले सबैजना आँट्ने गरेर बनाएका छौँ, रहेका छौँ, राखेका छौँ। र ज्येष्ठ नागरिकहरू कहाँ हुनुहुन्छ, 11 नम्बरै वडाभित्र कस्तो स्थितिमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले खोज्ने प्रयास गरेका छौँ। उहाँहरू कस्तो स्थितिमा बस्नुहुन्छ र हामीले चाहिँ सम्मान गर्नुपर्ने चाहिँ अवस्था आउँछ आउँदैन, त्यसलाई पनि हामीले खोजी खोजी गर्ने गरेका छौँ। भर्खरै हामीले 1-1.5 महिना भयो, हामीले 4 जना व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ। उहाँहरूले पनि एउटा सम्मान गर्नु भनेको पनि उहाँहरूको अलिकति आयु बढ्नु हो, उहाँहरूले सन्तुष्टि लिनु हो। अब त्यस्तै गरेर छोरा बुहारीले सासू ससुरालाई, बाबुआमालाई कस्तो गरेका छन् त्यो पनि हामीले खोजी खोजी हामीले त्यस्तालाई पनि चाहिँ विशेष ग्राह्यता दिएर हामीले प्रोत्साहन दिने गरेका छौँ। जस्तै हामीले एउटा चाहिँ के ठाउँ हाम्रो चाहिँ 6 नम्बरका शिव प्रसाद श्रेष्ठको बुहारीले उहाँको लागि धेरै सम्मान गरेको, धेरै सत्कार गरेको, धेरै स्याहार गरेको देख्यौँ। हामीले खोज्दै जाँदा हाम्रो त्यस्तो टोली पनि छ। हामीले खोज्दै जाँदाखेरि उहाँलाई त्यस्तो भेटाएर उहाँलाई हामीले आफ्नो हाम्रो ज्येष्ठ नागरिक समाज सेवामा बोलाएर हामीले उहाँलाई एउटा चाहिँ प्रोत्साहन पत्र पनि दिएका छौँ। हामी त्यसरी त्यसमा पनि लागेका छौँ। हामी जति पनि भेला भएर हामीले गफ मात्रै नगरिकन यो सेवाको सही सदुपयोग गरिदिनुहुन्छ भन्ने लाग्दै मेरो ज्येष्ठ नागरिक समाज सेवाको तर्फबाट र हामी सबैका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हामी कसरी अगाडि बढ्ने उहाँहरूको त्यसको बारेमा केही कुरा प्रश्न राखेर दिनेछौँ। हामी भनेका त उहाँका छोरा छोरी जस्तै नै हौँ, उहाँका अनुभवहरू लिएर हामी अगाडि बढ्नुपर्छ। यो उद्देश्य नै ज्येष्ठ नागरिक सुरुवातमा एक अन्तिममै उहाँहरूको चाहिँ जन्मदिन मनाइदिने, केक काट्ने अनुभव सहित अब यो आगामी वर्ष चाहिँ कसरी अगाडि बढ्ने भनेर सानो मन्तव्य चाहिँ।
मञ्चको ज्येष्ठ नागरिक समाजको दुई शब्द बोल्न दिने मौका दिनुभएकोमा प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू र यो सभामा उपस्थित मेरा दाजु, कहिले थोरै, कहिले 30-35 जना पनि हुन्थ्यौँ, कहिले 20-25 जना हुन्थ्यौँ। यसरी हामीले कार्यक्रम गरेका थियौँ। त्यसले गर्दाखेरि उल्लेख उपस्थित चाहिँ भएन। तर खाजाको विषयमा चाहिँ हामीले बिस्कुट चिया अथवा फ्रुटी र बिस्कुट शरीरले त्यो मान्दैन, नखा भन्छ, त्यो खायो भने बिरामी हुन्छ। हामीले खानु भनेको शरीरमा तागत लागोस् होइन, स्वास्थ्य राम्रो होस् भनेर हो। त्यो स्वास्थ्यलाई लाभ गर्ने खानेकुरा त्यो होइन। त्यसो हुँदाखेरि खाजाको परिकारमा अलिकति परिवर्तन गरेर मतलब होटलमै पकाएको होइन, शुद्ध सफा शाकाहारी खाजाहरू त्यस्तो भए त्यो खाजाको आइटम त भए राम्रो हुन्छ मेरो बुझाइमा चाहिँ होइन। उहाँहरू बिस्कुट दियो, चिया त खानुहुन्न थियो, बिस्कुट र फुट्की दिँदाखेरि पोल्टामा हालेर एउटा प्लास्टिकमा हालेर त्यसमा हालेर लिएर घर जानुहुन्थ्यो। उहाँले त्यो त खानु पाउनु भएन नि, त्यो त उहाँहरूलाई खाना दिएको थियो। त्यही खाने खालको खानेकुरा त्यस्तो भइदिएदेखि अलि राम्रो हुन्छ र सबैजनाले राम्रो उपस्थिति दिनुभयो भने अझ राम्रो हुन्छ। किनभने आफ्ना अनुभवहरू साटासाट गर्ने होइन, कुन कुन ब्याकग्राउन्डबाट आयो। अब ज्येष्ठ नागरिक भनेको त समाजको एउटा गहना पनि हो, एउटा इतिहास पनि हो, एउटा पुस्तक पनि हो। उहाँहरूसँग धेरै कुराहरू हुन्छ, तर उहाँहरूले त्यो आफ्ना कुराहरू सेयर गर्न पाउनुहुन्न, आफ्ना सन्तानलाई त्यो संस्कार सिकाउन भ्याउनुहुन्न, पाउनुहुन्न। अहिले त त्यो चान्सै छैन, किनभने छोराछोरी अस्ट्रेलिया, अमेरिका, क्यानाडा अनि उहीँ बिहे गर्छन्, उहीँ नाति नातिनी जन्मिन्छन्। अनिखेर बुढा बाबा आमाले एकचोटि दिल्ली भिसामा जाने मौका पायो भने त्यही मात्रै हो, नभए देखादेखि भेटाभेटै हुँदैन, कहाँबाट सिकाउने। यो हाम्रो संस्कार चाहिँ पुरै लोप भएको छ, पुरै पश्चिमा संस्कारले ढाकेको छ। अघि भन्नुभयो हामीले पोहोर केक काट्यौँ, केक काट्नु हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति त्यो होइन, त्यो राम्रो होइन, त्यो नगर्दा नै राम्रो हुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई ताली बजाउने होइन, उहाँहरूलाई सम्मान, अरू कुरा सम्मान गर्ने त्यो असाध्यै राम्रो हुन्छ। त्यो कुरा ल्याउनु भयो उद्योग सचिवले त अति राम्रो हो। र त्यसरी अलिकति खाजाको परिकारमा चाहिँ अलिकति चेन्ज गरेर ती खाने खालको त्यो खाजाको व्यवस्था वडा त्यसरी मिलाइदियोस् होइन, कसरी सम्भव हुन्छ। त्यस्तो भयो भने त्यो असाध्यै राम्रो हुन्छ। म चाहिँ प्रत्येक दिनै उपस्थिति छु, त्यसो हुँदा मलाई त्यो चाहिँ त्यो ख्याल गरेँ अब मैले, त्यो थाहा छ मलाई। र म अब धेरै समय लिन्न, यति भन्दा मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै सबैमा फेरि म नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँले भनेका सुझावहरूलाई पक्कै पनि हामीले मनन गरेर अगाडि बढाउने नै छौँ। हजुरहरूको खुसी नै यो कार्यक्रमको प्रमुख उद्देश्य भएको हुनाले हजुरहरू जस्तो ज्येष्ठ नागरिकको मुखमा मुस्कान र मुहारमा खुसी देख्न पाइयो भने हामीलाई त्योभन्दा ठुलो खुसी केही पनि हुने छैन। यो कार्यक्रमको उद्देश्य नै त्यही रहेको छ। अब यो कार्यक्रम सञ्चालन गर्दा यो ज्येष्ठ नागरिकको यो टोखा नगरपालिका वडा नम्बर 6 को एउटा यो ज्येष्ठ नागरिकको समिति पनि गठन भएको छ।
तर प्रत्येक समाजले के बुझ्नुपर्ने हो भने भोलि आजको केटाकेटी पनि भोलि बुढा हुन्छन् र तिनीहरूबाट हामीले के प्राप्त गर्ने वा हामीले बुढाबुढीहरूले उनीहरूलाई के दिने भन्दाखेरि अघि नै एकजना पूर्ववक्ता साथीले भन्नुभयो सबैका छोरछोरी बाहिर के दिन्छौँ र हामीले भन्ने जस्तो हुन्छ। हामीले सक्दो आफ्नो क्षमता अनुसारको, ठाउँ अनुसारको, जहाँसुकै जेसुकै बोलेर पनि भएन, ठाउँ अनुसार हामीले हिजो भएका राम्रा कुराहरू, हिजो भएका नराम्रा कुरा पनि हुन सक्छन्, अहिले सुधार भएर राम्रो भएको पनि हुनसक्छ। त्यो भए हिजोका राम्रा कुराहरूलाई यसो हो भनेर भन्ने कुनै ठाउँ पाइयो भने त्यसमा हामीले कुराहरू राख्ने। र मैले त मेरो गुनासो त उपमेयरज्यूलाई छ, उपमेयरज्यूले यता कुरा सुनिदिनु पर्यो। मैले अस्ति बजेटको बेलामा पनि यहाँसँग निवेदन गरेको थिएँ, हामी बुढाबुढीहरूलाई, यो ज्येष्ठ नागरिकहरूलाई खालि त्यो एउटा हाम्रो उखान छ नि, साउनमा लुतो फाल्ने जस्तो, कँडार देउतालाई पूजा गर्ने जस्तो नगर्नुहोस्। कमसेकम यो कार्यक्रम सञ्चालन भइसकेपछि यसले के उपलब्धि दिन्छ, यसले के दिन खोजेको हो, त्यो कुराको उद्देश्य पूर्ति हुनु पर्यो। र हामी अब वडामा भन्यो बजेटै छैन, बजेट यति छ भन्ने हुन्छ। अब वडाले त के हो भने नगरपालिकाले जति बजेट दिएको छ त्यहीभित्र सीमित भएर बसिया हुन्छ। मैले उपमेयरज्यूलाई घचघच्याएको कारण के हो भने उहाँ त्यो दिन सक्ने हालतमा हुनुहुन्छ, केही बजेट पनि बढाइदिनुहोस्, उपयुक्त के हुन्छ त्यो बस्ने बेहोर्ने समाजले बुढाबुढीहरूले नै भन्ने कुरा हो, यो गर्दा हामीलाई राम्रो हुन्छ भनेर। तसर्थ बुढा मरे भाग छुट्टियो भन्ने होइन, अब आजका तन्नेरी पनि भोलि बुढा हुने हो, यो क्रम हो, के चक्रव्यूह हो। यो चक्रव्यूहलाई सबैले बेहोर्नुपर्छ। तसर्थ यहाँ सबै आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरूले चाहिँ नि आफूले जानेका कुराहरू, राम्रा असल कुराहरू यो गर है भन्ने फोरम पाउँदाखेरि भन्ने र यहाँ सकभर शनिबार उहाँहरूले सञ्चालन गर्न लाग्नु भएको छ। त्यो कार्यक्रममा आएर कमसेकम एकाध घन्टा, 1-2 घन्टा बिताएर त्यहाँ चाहिँ नि एक आपसका कुराहरू, राम्रा कुराहरू सिकेर जाने अवस्था सिर्जना होस् भन्दै यो उद्घाटन कार्यक्रमको प्रगतिको कामना गर्छु। र पहिलो दोस्रो कुरो मेयरज्यू, यो म वडाको अध्यक्षज्यूलाई, कार्यवाहक अध्यक्षज्यूलाई पनि के भन्न चाहन्छु भने यो कार्यक्रम नेपाल सरकारले कन्टिन्यू गरेको छ भनेपछि प्रत्येक वर्ष उद्घाटन गर्न नै पर्दैन। यो कार्यक्रम प्रत्येक वर्ष उद्घाटन गर्नु पर्दैन, किनभने यो तपाईँहरूको रेगुलर कार्यक्रम हो, रेगुलर कार्यक्रम हो। रेगुलर कार्यक्रम भएको हुनाले प्रत्येक वर्ष उद्घाटन गर्ने कुरा नगरिकन लगातार सञ्चालन गरे पनि हुन्छ र एकजना मान्छेलाई जिम्मा दिएर लगातार सञ्चालन र सुचारू रूपमा सञ्चालन होस्, यही भन्दै मेरो भनाइ यहाँ।
ज्यू, प्रत्येक वर्ष गर्नु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो, त्यो पनि ठिकै हो, तर गर्यो भने तर ठिकै छ, उहाँले भनेको पनि त्यो भनाइ एकदम राम्रो छ। हामीले अब यो कार्यक्रम त कन्टिन्यू नै अगाडि बढ्नेछ अर्को वर्ष पनि।
आज यस ज्येष्ठ नागरिक कार्यक्रमका सभाध्यक्ष कार्यवाहक वडा अध्यक्ष बलराम रावतज्यू र डायसमा आसीन सन्जु युन्टेज्यू र सदस्य ममता विकज्यू र ज्येष्ठ नागरिकका अध्यक्ष आदरणीय दाजु ज्ञानबहादुर भण्डारीज्यू, यस्तै गरेर आदरणीय दाजु ध्रुव दाई र स्वास्थ्य स्वयंसेवीका यस वडाका इन्चार्जज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय बुवा आमा सम्पूर्णमा मेरो नमस्कार। ज्येष्ठ नागरिकको विषयमा त अब जति हजुरहरूलाई अनुभव छ त्यति त हामीलाई नहोला। हजुरहरू नयाँ त हामीभन्दा धेरै अग्रज आदरणीय बुवा आमाहरू र मेरो सोचाइ चाहिँ ज्येष्ठ नागरिक भनेको एउटा जिउँदो भगवान् हो। कहिले पनि ज्येष्ठ नागरिकलाई मन दुखाउने काम नहोस् र ज्येष्ठ नागरिकको गुनासोहरू पनि हामीले नगरपालिकामा नि आदरणीय बुवाहरूले केही प्रस्ताव ल्याउनु भएको थियो। ज्येष्ठ नागरिकहरूलाई हामीलाई एउटा दिवा खाजाको पनि व्यवस्था होस् हामीलाई भनेर त्यसमा केही रकमको माग पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ हामीले अलिकति कार्यविधिमा के छ, कार्यविधिले मिल्ने रहेछ भने म अवश्य नै यो हजुरहरूको प्रस्तावलाई एकदम गर्नेछु भन्दै मैले भनेको छु। त्यो कार्यविधिमा चाहिँ अहिले हामीले पनि एउटा कुरो हामीले चाहिँ मेयर उपमेयर वडा अध्यक्षहरूले चाहिँ एउटा भन्ने र हजुरको आवाजलाई त्यहाँ एउटा कार्यान्वयन गर्ने हो। अब कार्यान्वयनमा चाहिँ अलिकति यो प्रशासन प्रमुख, हाम्रा लेखा प्रमुखहरूको हात सिग्नेचर सही चल्ने चेकमा उहाँ रकममा चाहिँ उहाँहरूको कार्यविधि अनुसार नियमपूर्वक हामीले पनि बाँडिदिनुपर्छ। र मैले के भन्छु भने ज्येष्ठ नागरिकहरूलाई कुनै पनि ठाउँमा कुनै पनि उसमा ज्येष्ठ नागरिकहरूलाई अवहेलना नहोस्। उहाँको छोराछोरीले कसैले त्यस्तो अबुझमा अवहेलना गरेको छ भने त्यसलाई मध्यनजर राखेर हामीले कार्यान्वयन गर्नेछौँ। भोलिको दिनमा हामी पनि हजुर जस्तै ज्येष्ठ नागरिक हुनेछौँ। त्यसले गर्दा ज्येष्ठ नागरिकको लागि कुनै भवन, भजन कीर्तन, ज्येष्ठ नागरिक भवनको लागि हामीले पहल गरिरहेका छौँ। अहिले मनोहर तीर्थमा हामी ज्येष्ठ नागरिक भवनको लागि डिपिआर भइसकेको नि त्यहाँ चाहिँ अलिकति यो खोलाको मापदण्ड र यो हाम्रो सडकको मापदण्डले गर्दा अलिकति त्यहाँ बन्नु नसकेर अहिले 8 नम्बर वडा कार्यालयमा चाहिँ अहिले डिपिआर भएर ज्येष्ठ नागरिक भवन बन्दैछ। अब विभिन्न ठाउँमा यहाँ नि बन्ने क्रममा होला, तर यो सबै वडामा एउटा एउटा ज्येष्ठ नागरिक भवन, ज्येष्ठ नागरिकहरूलाई एउटा दिन बिताउने ठाउँ, सबै जम्मा भएर गर्ने ठाउँ होस् भन्दै र यसमा ज्येष्ठ नागरिकहरूको लागि के गर्नुपर्छ, नगरपालिकामा कार्यविधिले मिल्नेसम्ममा कुनै कन्जुसाइ हुने छैन भन्ने मेरो प्रतिबद्धता साथ यो कार्यक्रमलाई सभ्य र भएर सम्पन्न होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
श्रद्धेय नगर उपप्रमुख मुरारी तामाङज्यूलाई उहाँको महत्त्वपूर्ण भनाइको लागि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई पनि एकछिन कार्यक्रम पनि ढिलो सुरुवात हुन पुग्यो, धेरै बेर हामीले कुरायौँ, कार्यक्रम पनि धेरै लामो गर्ने हाम्रो उद्देश्य छैन।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यसमा बस्नुभएका हाम्रा वडा सदस्यज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो प्रणाम एवं नमस्कार छ। हामी ज्येष्ठ नागरिक भयौँ, कसरी भयौँ?
भाँडाकुटी खेलेर भएको त होइन। हाम्रो कति बलिदान, कति सङ्घर्ष, कति तपस्या गरेर हामी ज्येष्ठ नागरिकमा प्रवेश भएका छौँ। यो ज्येष्ठ नागरिक हामी कसरी प्रवेश भएको भनेर अहिलेका चाहिँ नि जेनेरेसन हाम्रो चाहिँ बालबालिकाहरूलाई त थाहा छैन। र त्यसकारण चाहिँ नि यो ज्येष्ठ नागरिक कार्यक्रम चाहिँ हाम्रो शनिबार राख्ने भएको हुनाले चाहिँ नि यसमा चाहिँ नि बालबालिकाहरूको पनि अलिकति संलिप्त राखेर चाहिँ नि उनीहरूलाई पनि हाम्रो चाहिँ नि शिक्षा दीक्षा सम्बन्धी, हाम्रो संस्कार सम्बन्धी चाहिँ नि हाम्रो समाजमा चाहिँ नि यिनीहरूलाई रूपान्तरण गर्न पाए हुन्थ्यो भन्ने मेरो सानो सुझाव मात्रै मैले राखेको छु। हस्, धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष बलराम राम छेत्रीलाई औपचारिक कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म सचिव रमा अर्याल पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्येष्ठ नागरिक भनेको के हो, उहाँहरूले कसरी चाहिँ ज्येष्ठ नागरिक हुनुभयो र उहाँहरूले चाहिँ आगामी दिनमा ज्येष्ठ नागरिकलाई के कस्तो अगाडि कार्यक्रम गरेर उहाँहरूले सफल हुनुहुन्छ, त्यो कार्यक्रम कसरी गर्न सकिन्छ भनेर उहाँलाई चाहिँ आगामी दिनमा चाहिँ के गर्दा चाहिँ उपयुक्त हुन्छ भने त्यो अनुसार हामी वडा परिवार हामी त्यसमा लाग्नेछौँ। यहाँले दिनुभएको सुझावलाई अत्यन्त मनोरञ्जक छ, किनभने ज्येष्ठ नागरिक भनेको हजुरबुवा, हजुर र बुवा आमा भनेको हाम्रो चाहिँ इतिहास हुनुहुन्छ, हाम्रो जिउँदो भगवान हुनुहुन्छ। उहाँले दिएको ज्ञान सिप क्षमताबाट नै हामी आज यो अवस्थामा आएको हुन्छौँ। हामी पनि भोलि ज्येष्ठ नागरिक हुन्छौँ। त्यो कुरा सिक्न त ज्येष्ठ नागरिकबाटै सिक्ने हो र हामीले त्यो कुरा सिक्नलाई एउटा हाम्रो बुवाले भन्नुभयो, यदि हाम्रा यहाँ अहिले चाहिँ साना भाइ बहिनीलाई यहाँ ल्याउनु भएको भए त ज्येष्ठ नागरिकबाट ज्ञान सिप क्षमता सिक्नुहुन्थ्यो होला, एउटा पुस्तान्तरण हस्तान्तरण हुन्थ्यो होला नि त। कसरी चाहिँ ज्येष्ठ नागरिक भएछौँ, ज्येष्ठ नागरिकको ज्ञान सिप क्षमता के रहेछ भन्ने कुरो बुझ्छौँ भन्ने कुरा चाहिँ एकदम मनन योग्य कुरा भन्नुभएको छ। त्यसमा हामी एकदम खुसी छौँ र हजुरले दिएको सुझाव सल्लाह हामी मानेर आगामी दिनमा टोखा नगरपालिका वडा नम्बर 6 परिवार चाहिँ कसरी हुन्छ, हजुरहरूलाई चाहिँ यो बजेट विनियोजन गरेर यसलाई अझ फलदायी बनाउन हामी लागि पर्नेछौँ। र यहाँ कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा शोभा बढाइदिनु भयो, हजुरहरूले दिनुभएको साथ सहयोग सपोर्ट हामी निरन्तर रहिरहन्छौँ। र यति भन्दै दिवा सेवा कार्यक्रम भोलिबाट नै सुरु हुनेछ र यहाँ आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्ते। आज कार्यक्रमै समापन भएको घोषणा पनि गर्दछु।